त्यही रहेछ सिन्दुर रहेछ।
हो,
सिन्दुर त्यो अर्को यो सिन्दुर त्यो केसरी रहेछ, केसरी।
आमा, यो त्यो भन्दा नि यो झन् कडा।
ल हेर्नुहोस्, यस्तो अखाद्य रङ प्रयोग गरेपछि यसले
यो चाहिँ केलाई?
अब यो जान्छ जान्छ यो।
मानव स्वास्थ्यमा असर गर्छ।
त्यो ल्याउनु बोतल पुरै गाडा।
यो हो, ल त्यो मिठाई, त्यो बुनिया, यो मिठाई लड्डु सब निकाल्नुहोस्।
होलीमा खेल्नु पो लाउनु पर्ने है। यो सबै निकाल्नु। अब यो चिज
यो के अबिर हो कि के हो यो?
यो त्यसमा हाल्ने खै के भन्छ यसलाई अब?
के हो यो तपाईँको?
आमा,
यसमा हाल्नु न, यो कागजमा,
यसो पानी हाल्नु थोरै,
प्लास्टिकमा हाल्नु
फेरि पानी हाल्नु त।
न त त्यही अबिर हालिदिनु। रोक्नुहोस् त, अर्को अबिर चाहिँ यो हालेपछि हाल्नु।
ओहो,
त्यो अबिर छरिदिनु सबै। होइन, पाउनु, त्यो हालेपछि अबिर हालिदिने हो कि?
अब अर्को हालिदिनु,
हो, त्यो हालेपछि अबिर हालिदिने, त्यहाँमाथि अबिर हालिदिएपछि अर्को भयो नि त। ल अबिर त्यहाँ अबिर छरिदिनु।
केसरी त्यो बट्टा पनि राख्नु।
यो अबिर हालिदिने।
अबिर त्यो दुइटैमा हालिदिने।
अलि माथि माथि।
आम्मा, टिपेर त्यतै हालिदिउ न। अब
यस्तो यो लड्डुमा र यो मिठाईमा यतिसम्म अखाद्य
मेरो त लाइभ हो नि अब।
यो त यसरी आउँदो रहेछ त।
रङ प्रयोग हुन्छ।
यो ल्वाङ मिठाई, त्यसपछि गएर ल्वाङ मिठाईमा, त्यसपछि लड्डुमा, यो बुनियामा अखाद्य रङ प्रयोग गरिएको कारणले गर्दा यसलाई हामीले नष्ट गरेका हौँ। यो अखाद्य रङ प्रयोग गर्दा यसले मानव स्वास्थ्यमा अत्यन्तै खतरनाक समस्या हुने हुन्छ। विभिन्न प्रकारका रोगहरू लाग्ने भएको कारणले गर्दा यसलाई हामीले नष्ट गर्यौँ।
कस्तो रङ रहेछ यो? हातमा यो चलाउँदाखेरि नजाने होइन यो चाहिँ।
अघि देखिहाल्नुभयो, यो रङ हातमा लगाउँदाखेरि पानीले धुँदाखेरि पनि गएको छैन भने यो चिज हाम्रो शरीरभित्र गइसकेपछि त यसले अलिकति नकारात्मकै असर पर्छ, स्वास्थ्य नै गडबड हुन्छ। त्यो कारणले गर्दा यसलाई हामीले नष्ट गर्यौँ।
त्यो मिठाई र हेरेपछि यो चाहिँ निकालेर प्लास्टिकमा अनि डिस्पोज गर्ने त्यसलाई खाल्टोमा हाल्नु आउनु, त्यसलाई प्लास्टिकमा हाल्नु।
महानगरपालिकाले विगत वर्षहरूदेखि नै उपभोक्ताको हितलाई ध्यान दिई महानगरपालिकाभित्रको चाहिँ पसल व्यवसाय, माछा मासु पसल, खाद्य मिठाई पसलहरूमा चाहिँ खाद्य स्वच्छता कायम गर्नको लागि नियमित रूपमा संयुक्त बजार अनुगमन विज्ञसहित टोलीबाट बजार अनुगमन भइरहेको छ। आज विश्व खाद्य स्वच्छता दिवस पनि हो र त्यसमा हामीले चाहिँ बिहानदेखि नै हामी चाहिँ संयुक्त बजार अनुगमन टोलीद्वारा चाहिँ विभिन्न पसलहरूमा गएर बजार अनुगमन गरिरहेका छौँ र कतिपय पसलहरूमा अखाद्य रङहरू मिसाइएको पनि चाहिँ पाइयो र त्यो चाहिँ रङहरू चाहिँ नमिसाउनको लागि हामीले उहाँहरूलाई चाहिँ सुझाव दिएका छौँ र अनुगमन क्रममा चाहिँ त्यसरी अखाद्य रङ मिसाइएका र यो खान लायक नभएका चाहिँ चिजहरूलाई, खाद्य सामग्रीहरूलाई हामीले अनुगमन टोलीको कोहबरमा र सम्बन्धित व्यवसायको कोहबरमा हामीले चाहिँ मुचुल्का बनाएर नष्ट पनि गरेका छौँ र उहाँहरूलाई अब आगामी चाहिँ दिनदेखि नै त्यस्ता गल्तीहरू नदोहोऱ्याउनको लागि चाहिँ हामीले सुझाव चाहिँ दिएका छौँ र हाम्रो यो चाहिँ बजार अनुगमनको कार्यक्रम निरन्तर चाहिँ भइरहेको छ महानगरपालिका क्षेत्र।
त्यही रहेछ सिन्दुर रहेछ।
हो,
सिन्दुर त्यो अर्को यो सिन्दुर त्यो केसरी रहेछ, केसरी।
आमा, यो त्यो भन्दा नि यो झन् कडा।
ल हेर्नुहोस्, यस्तो अखाद्य रङ प्रयोग गरेपछि यसले
यो चाहिँ केलाई?
अब यो जान्छ जान्छ यो।
मानव स्वास्थ्यमा असर गर्छ।
त्यो ल्याउनु बोतल पुरै गाडा।
यो हो, ल त्यो मिठाई, त्यो बुनिया, यो मिठाई लड्डु सब निकाल्नुहोस्।
होलीमा खेल्नु पो लाउनु पर्ने है। यो सबै निकाल्नु। अब यो चिज
यो के अबिर हो कि के हो यो?
यो त्यसमा हाल्ने खै के भन्छ यसलाई अब?
के हो यो तपाईँको?
आमा,
यसमा हाल्नु न, यो कागजमा,
यसो पानी हाल्नु थोरै,
प्लास्टिकमा हाल्नु
फेरि पानी हाल्नु त।
न त त्यही अबिर हालिदिनु। रोक्नुहोस् त, अर्को अबिर चाहिँ यो
ओहो,
त्यो अबिर छरिदिनु सबै।
हालेपछि हाल्नु।
होइन, पाउनु, त्यो हालेपछि अबिर हालिदिने हो कि?
अब अर्को हालिदिनु,
हो, त्यो हालेपछि अबिर हालिदिने, त्यहाँमाथि अबिर हालिदिएपछि अर्को भयो नि त। ल अबिर त्यहाँ अबिर छरिदिनु।
केसरी त्यो बट्टा पनि राख्नु।
यो अबिर हालिदिने।
अबिर त्यो दुइटैमा हालिदिने।
अलि माथि माथि।
आम्मा, टिपेर त्यतै हालिदिउ न। अब
यस्तो यो लड्डुमा र यो मिठाईमा यतिसम्म अखाद्य
मेरो त लाइभ हो नि अब।
यो त यसरी आउँदो रहेछ त।
रङ प्रयोग हुन्छ।
यो ल्वाङ मिठाई, त्यसपछि गएर ल्वाङ मिठाईमा, त्यसपछि लड्डुमा, यो बुनियामा अखाद्य रङ प्रयोग गरिएको कारणले गर्दा यसलाई हामीले नष्ट गरेका हौँ। यो अखाद्य रङ प्रयोग गर्दा यसले मानव स्वास्थ्यमा अत्यन्तै खतरनाक समस्या हुने हुन्छ। विभिन्न प्रकारका रोगहरू लाग्ने भएको कारणले गर्दा यसलाई हामीले नष्ट गर्यौँ।
कस्तो रङ रहेछ यो हातमा यो चलाउँदाखेरि नजाने होइन?
अघि देखिहाल्नुभयो, यो रङ हातमा लगाउँदाखेरि पानीले धुँदाखेरि पनि गएको छैन भने यो चिज हाम्रो शरीरभित्र गइसकेपछि त यसले अलिकति नकारात्मकै असर पर्छ, स्वास्थ्य नै गडबड हुन्छ।
यो चाहिँ
त्यो कारणले गर्दा यसलाई हामीले नष्ट गर्यौँ।
त्यो मिठाई हेरेपछि निकालेपछि अनि डिस्पोज गर्ने त्यसलाई खाल्टोमा हाल्नु आउनु, त्यसलाई प्लास्टिकमा हाल्नु।
महानगरपालिकाले विगत वर्षहरूदेखि नै उपभोक्ताको हितलाई ध्यान दिई महानगरपालिकाभित्रको चाहिँ पसल व्यवसाय, माछा मासु पसल, खाद्य मिठाई पसलहरूमा चाहिँ खाद्य स्वच्छता कायम गर्नको लागि नियमित रूपमा संयुक्त बजार अनुगमन विज्ञसहित टोलीबाट बजार अनुगमन भइरहेको छ। आज विश्व खाद्य स्वच्छता दिवस पनि हो र त्यसमा हामीले चाहिँ बिहानदेखि नै हामी चाहिँ संयुक्त बजार अनुगमन टोलीबाट चाहिँ विभिन्न पसलहरूमा गएर बजार अनुगमन गरिरहेका छौँ र कतिपय पसलहरूमा अखाद्य रङहरू मिसाइएको पनि चाहिँ पाइयो र त्यो चाहिँ रङहरू चाहिँ नमिसाउनको लागि हामीले उहाँहरूलाई चाहिँ सुझाव दिएका छौँ र अनुगमन क्रममा चाहिँ त्यसरी अखाद्य रङ मिसाइएका र यो खान लायक नभएका चिजहरूलाई, खाद्य सामग्रीहरूलाई हामीले अनुगमन टोलीको ओभरमा र सम्बन्धित व्यवसायहरूको ओभरमा हामीले चाहिँ मुचुल्का बनाएर नष्ट पनि गरेका छौँ र उहाँहरूलाई अब आगामी चाहिँ दिनदेखि नै त्यस्ता गल्तीहरू नदोहोऱ्याउनको लागि चाहिँ हामीले सुझाव चाहिँ दिएका छौँ र हाम्रो यो चाहिँ बजार अनुगमनको कार्यक्रम निरन्तर चाहिँ भइरहेको छ महानगरपालिका क्षेत्र।
ए त्यही रहेछ सिन्दुर रहेछ। हो हो हो, सिन्दुर सिन्दुर त्यो अर्को ऊ रहेछ के यो सिन्दुर, त्यो केसरी रहेछ, केसरी।
आमा आमामा, यो त्यो भन्दा नि यो झन् कडा।
ल हेर्नुहोस्, यस्तो अखाद्य रङ प्रयोग गरेपछि यसले
यो चाहिँ केलाई
अब यो जान्छ जान्छ यो त्यो ल्याउनु त बोतल पुरै गाडा होलीमा खेल्नु यो पो लाउनु पर्ने है।
मानव स्वास्थ्यमा असर गर्छ। यो हो, ल त्यो मिठाई, त्यो बुनिया, यो मिठाई लड्डु सब निकाल्नुहोस्।
यो सबै निकाल्नु। अब यो चिज
यो के अबिर हो कि के हो यो?
यो त्यसमा हाल्ने खै के भन्छ यसलाई अब।
के हो यो तपाईँको?
आमा आमा आमा,
यसमा हाल्नु न, यो कागजमा
यसो पानी हाल्नु थोरै,
प्लास्टिकमा हाल्नु
थोरै पानी हाल्नु त।
न त त्यही अबिर हालिदिनु। अर्को अबिर चाहिँ यो
ओहो,
त्यो अबिर छरिदिनु सक्नु होइन, पाउनु पाउनु पाउनु, त्यो हाल्दैछ अबिर हालिदिने हो कि हो, त्यो हालेपछि अबिर हालिदिने, त्यहाँ माथि अबिर हाल्दैछ भयो नि त।
हालेपछि हाल्नु। अब अर्को हालिदिनु,
ल अबिर अबिर त्यहाँ अबिर छरिदिनु।
केसरी छ त्यो बट्टा पनि राख्नु
यो अबिर हालिदिने।
अँ अबिर त्यो दुइटैमा हालिदिने।
अलि माथि माथि।
टिपेर त्यतै हालिदिउ न। अब
यस्तो यो लड्डुमा र यो मिठाइमा यतिसम्म अखाद्य
मेरो त लाइभ हो नि अब।
यो त यसरी आउँदो रहेछ।
रङ प्रयोग हुन्छ।
यो ल्वाङ मिठाई, त्यसपछि गएर ल्वाङ मिठाईमा, त्यसपछि लड्डुमा, यो बुनियामा अखाद्य रङ प्रयोग गरिएको कारणले गर्दा यसलाई हामीले नष्ट गरेका हौँ। यो अखाद्य रङ प्रयोग गर्दा यसले मानव स्वास्थ्यमा अत्यन्तै खतरनाक समस्या हुने हुन्छ। विभिन्न प्रकारका रोगहरू लाग्ने भएको कारणले गर्दा यसलाई हामीले नष्ट गर्यौँ।
कस्तो रङ रहेछ यो हातमा यो चलाउँदाखेरि नजाने होइन?
अघि देखिहाल्नुभयो, यो रङ हातमा लगाउँदाखेरि पानीले धुँदाखेरि पनि गएको छैन भने यो चिज हाम्रो शरीरभित्र गइसकेपछि त यसले अलिकति नकारात्मकै असर पर्छ, स्वास्थ्य नै गडबड हुन्छ।
यो चाहिँ
त्यो कारणले गर्दा यसलाई हामीले नष्ट गर्यौँ।
त्यो मिठाई हेरेपछि निकालेपछि अनि डिस्पोज गर्ने त्यसलाई खाल्टोमा हाल्नु आउनु, त्यसलाई प्लास्टिकमा हाल्नु।
महानगरपालिकाले विगत वर्षहरूदेखि नै उपभोक्ताको हितलाई ध्यान दिई महानगरपालिकाभित्रको चाहिँ पसल व्यवसाय, माछा मासु पसल, खाद्य मिठाई पसलहरूमा चाहिँ खाद्य स्वच्छता कायम गर्नको लागि नियमित रूपमा संयुक्त बजार अनुगमन विज्ञसहित टोलीबाट बजार अनुगमन भइरहेको छ। आज विश्व खाद्य स्वच्छता दिवस पनि हो र त्यसमा हामीले चाहिँ बिहानदेखि नै हामी चाहिँ संयुक्त बजार अनुगमन टोलीबाट चाहिँ विभिन्न पसलहरूमा गएर बजार अनुगमन गरिरहेका छौँ र कतिपय पसलहरूमा अखाद्य रङहरू मिसाइएको पनि चाहिँ पाइयो र त्यो चाहिँ रङहरू चाहिँ नमिसाउनको लागि हामीले उहाँहरूलाई चाहिँ सुझाव दिएका छौँ र अनुगमन क्रममा चाहिँ त्यसरी अखाद्य रङ मिसाइएका र यो खान लायक नभएका चिजहरूलाई, खाद्य सामग्रीहरूलाई हामीले अनुगमन टोलीको ओभरमा र सम्बन्धित व्यवसायको ओभरमा हामीले चाहिँ मुचुल्का बनाएर नष्ट पनि गरेका छौँ र उहाँहरूलाई अब आगामी चाहिँ दिनदेखि नै त्यस्ता गल्तीहरू नदोहोऱ्याउनको लागि चाहिँ हामीले सुझाव चाहिँ दिएका छौँ र हाम्रो यो चाहिँ बजार अनुगमनको कार्यक्रम निरन्तर चाहिँ भइरहेको छ महानगरपालिका क्षेत्र।
ए त्यही रहेछ सिन्दुर त। हो हो हो, सिन्दुर सिन्दुर त्यो अर्को ऊ रहेछ, के यो सिन्दुर, त्यो केसरी रहेछ, केसरी।
आमा आमामा, यो त्योभन्दा नि यो झन् कडा।
ल हेर्नुहोस्, यस्तो अखाद्य रङ प्रयोग गरेपछि यसले मानव स्वास्थ्यमा असर गर्छ।
अब यो जान्छ जान्छ यो त्यो ल्याउनु त बोतल पुरै गाडा होलीमा खेल्नु पो लाउनु पर्ने है।
यो हो, ल त्यो मिठाई, त्यो बुनिया, यो मिठाई लड्डु सब निकाल्नुहोस्।
यो सबै निकाल्नु। अब यो चिज
यो के अबिर हो कि के हो यो?
यो त्यसमा हाल्ने खै के भन्छ यसलाई अब।
के हो यो तपाईँको?
आमा आमा आमा,
त्यसमा हाल्नु न यो कागजमा,
यसो पानी हाल्नु थोरै
प्लास्टिकमा हाल्नु
थोरै पानी हाल्नु त।
न त त्यही अबिर हालिदिनु। अर्को अबिर चाहिँ यो हाले जस्तै हाल्नु।
ओहो,
त्यो अबिर छरिदिनु सक्नु होइन, पाउनु पाउनु पाउनु, त्यो हाल्दैछ अबिर हालिदिने हो कि?
अब अर्को हालिदिनु,
हो, त्यो हालेपछि अबिर हालिदिने, त्यहाँ माथि अबिर हाल्दैछ भयो नि त। ल अबिर अबिर त्यहाँ अबिर छरिदिनु।
केसरी त्यो बट्टा पनि राख्नु,
यो अबिर हालिदिने।
अँ अबिर त्यो दुइटैमा हालिदिने।
अलि माथि माथि।
टिपेर त्यतै हालिदिउ न। अब
यस्तो यो लड्डुमा र यो मिठाइमा यतिसम्म अखाद्य
मेरो त लाइभ हो नि अब।
हुन्छ, यो त यसरी आउँदो रहेछ त।
रङ प्रयोग हुन्छ।
यो ल्वाङ मिठाई, त्यसपछि गएर ल्वाङ मिठाईमा, त्यसपछि लड्डुमा, यो बुनियामा अखाद्य रङ प्रयोग गरिएको कारणले गर्दा यसलाई हामीले नष्ट गरेका हौँ। यो अखाद्य रङ प्रयोग गर्दा यसले मानव स्वास्थ्यमा अत्यन्तै खतरनाक समस्या हुने हुन्छ, विभिन्न प्रकारका रोगहरू लाग्ने भएको कारणले गर्दा यसलाई हामीले नष्ट गर्यौँ।
कस्तो रङ रहेछ यो हातमा यो चलाउँदाखेरि नजाने होइन यो चाहिँ।
अघि देखिहाल्नुभयो, यो रङ हातमा लगाउँदाखेरि पानीले धुँदाखेरि पनि गएको छैन भने यो चिज हाम्रो शरीरभित्र गइसकेपछि त यसले अलिकति नकारात्मकै असर पर्छ, स्वास्थ्य नै गडबड हुन्छ। त्यो कारणले गर्दा यसलाई हामीले नष्ट गर्यौँ।
त्यो मिठाई र लड्डु हेरेपछि यो निकालेपछि अनि डिस्पोज गर्ने त्यसलाई खाल्टोमा हाल्नु आउनु, त्यसलाई प्लास्टिकमा हाल्नु।
महानगरपालिकाले विगत वर्षहरूदेखि नै उपभोक्ताको हितलाई ध्यान दिई महानगरपालिकाभित्रको चाहिँ पसल व्यवसाय, माछा मासु पसल, खाद्य मिठाई पसलहरूमा चाहिँ खाद्य स्वच्छता कायम गर्नको लागि नियमित रूपमा संयुक्त बजार अनुगमन विज्ञसहित टोलीबाट बजार अनुगमन भइरहेको छ। आज विश्व खाद्य स्वच्छता दिवस पनि हो र त्यसमा हामीले चाहिँ बिहानदेखि नै हामी चाहिँ संयुक्त बजार अनुगमन टोलीबाट चाहिँ विभिन्न पसलहरूमा गएर चाहिँ बजार अनुगमन गरिरहेका छौँ र कतिपय पसलहरूमा अखाद्य रङहरू मिसाइएको पनि चाहिँ पाइयो र त्यो चाहिँ रङहरू चाहिँ नमिसाउनको लागि हामीले उहाँहरूलाई चाहिँ सुझाव दिएका छौँ र अनुगमन क्रममा चाहिँ त्यसरी अखाद्य रङ मिसाइएका र यो खान लायक नभएका चाहिँ चिजहरूलाई, खाद्य सामग्रीहरूलाई हामीले अनुगमन टोलीको ओभरमा र सम्बन्धित व्यवसायको ओभरमा हामीले चाहिँ मुचुल्का बनाएर नष्ट पनि गरेका छौँ र उहाँहरूलाई अब आगामी चाहिँ दिनदेखि नै त्यस्ता गल्तीहरू नदोहोऱ्याउनको लागि चाहिँ हामीले सुझाव चाहिँ दिएका छौँ र हाम्रो यो चाहिँ बजार अनुगमनको कार्यक्रम निरन्तर चाहिँ भइरहेको छ महानगरपालिका क्षेत्र।